अबको कार्यक्रममा हामी स्टलहरूलाई अवलोकन र मूल्याङ्कन गरेर निर्णयकर्ताहरूले दिनुभएको निर्णय सुनाउनेछौँ, पुरस्कार वितरण गर्नेछौँ, सम्मान गर्नेछौँ। त्यसै गरी विभिन्न व्यक्तित्वहरूको मन्तव्य पनि रहनेछ। सँगसँगै कार्यक्रमको बिचमा हामी केही सांस्कृतिक कार्यक्रमहरू, नृत्य, गीत, कविताहरूलाई पनि जोड्नेछौँ यहाँहरूको मनोरञ्जनका लागि।
प्रावि तहको प्रतिनिधित्व गर्दै छोटो मिठो मन्तव्य र कार्यक्रमको समग्र बारेमा केही फिडब्याकहरू दिनको लागि प्राथमिक तहबाट श्री महेन्द्र शिशु मावि विद्यालय शिक्षिका दुर्गा रावललाई मञ्चमा निम्त्याउन चाहन्छु।
हामीहरू आज यो शैक्षिक प्रदर्शनी कार्यक्रमको दोस्रो दिनमा छौँ। सर्वप्रथम त म हाम्रो जानकी गाउँपालिकालाई नै आफ्नो हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई लाग्छ हाम्रो जति पनि स्थानीय तहहरू छन् त्यसमा कुनै पनि कार्यक्रम यो हाम्रो यो नौलो जस्तो मलाई महसुस भएको छ। हामीले अस्ति नै पौष 5 गते शैक्षिक कार्यक्रम, बृहत शैक्षिक कार्यक्रम पनि महेन्द्र शिशु माध्यमिक विद्यालयमा सञ्चालन भएको बेहोरा पनि यहाँ अवगत गराउन चाहन्छु। आज यो कार्यक्रम गरिरहँदाखेरि के भएको छ भने हामीले भित्र विद्यार्थीहरूका भित्री प्रतिस्पर्धाहरूलाई उजागर गर्ने एउटा शिक्षक विद्यार्थीहरू सबैलाई उत्प्रेरणा जगाउने, कसरी आफ्नो विद्यालयलाई अघि बढाउन सकिन्छ भनेर सबै हामी चिन्तित छौँ। सायद पालिकाले पनि हामीलाई यसैमा कम्पिटिसन प्रतिस्पर्धा गराउनको लागि नै यो कार्यक्रम आयोजना गरेको हुनुपर्छ। यसले हाम्रो शैक्षिक गुणस्तरलाई पनि पक्कै पनि टेवा दिनेछ भन्नेमा म विश्वस्त छु। आगामी दिनहरूमा पनि हाम्रो पालिका सधैँ यस्तै यस्तै शैक्षिक कार्यक्रमहरूलाई अगाडि बढाउँदै जानेछ भन्ने अपेक्षा पनि गरेकी छु मैले। यो एउटा प्रदर्शनले एउटा सैद्धान्तिक कुराहरूलाई व्यावहारिक कसरी व्यावहारिकतर्फ जानेछ, कसरी व्यावहारिकतिर लैजानेछ, कसरी प्रयोग गर्ने, हामीले आफूले नसिकेका कुराहरू पनि यहाँ विभिन्न विद्यालयहरूको स्टलबाट पनि हामीले सिक्ने अवसर, विद्यार्थी प्लस शिक्षकहरूले सिक्ने अवसर पनि हो, एउटा हाम्रो यो मेला हो जस्तो मैले महसुस गरेकी छु।
निमावि तहबाट प्रतिनिधित्व गर्दै मन्तव्यको निमित्त भिरकुटी मावि विद्यालयबाट श्री आरती बम म्यामलाई मन्तव्यको निमित्त अगाडि आमन्त्रण गर्न चाहन्छु।
जानकी गाउँपालिकाद्वारा आयोजित वृहत शैक्षिक प्रदर्शनी कार्यक्रममा भाग लिन पाउँदा मैले र मेरो विद्यालय परिवारले एकदमै गर्व महसुस गरेको छ। यस्ता कार्यक्रमले बच्चालाई सैद्धान्तिक मात्रै नभएर व्यावहारिक पक्षसँग पनि जोड्ने अवसर प्रदान गरिएको छ। त्यति मात्रै नभएर आफूमा भएको कला प्रस्फुटन गर्ने मौका यो बृहत शैक्षिक प्रदर्शनी मेलाले हामी माझ दिएको छ। यसका लागि म हाम्रो जानकी गाउँपालिकालाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। एउटा चिनिया उखान रहेको छ, मैले देखे, मैले सुने म बिर्सिन्छु, मैले देखे म स्मरण गर्छु, तर मैले प्रयोग गरे सदाका लागि म त्यसलाई अमर बनाउँछु। त्यो कुरालाई यो शैक्षिक प्रदर्शनीले सार्थक पाएको मैले पाएँ, सार्थक बनाएको। र आगामी दिनमा पनि यस्ता कार्यक्रम गरिदिएर पालिकाले हामी शिक्षक विद्यार्थीलाई अझ अझ प्रयत्नरत बाटोमा लैजाओस्, अझ सिक्ने अवसर प्रदान गरोस्।
आफ्नो छोटो मन्तव्य र नतिजा घोषणा गरिदिनको निमित्त म भाषा, कला तथा साहित्यतर्फको प्रदर्शनीबाट मूल्याङ्कन गर्नुभएका सम्पूर्ण निर्णायकज्यूहरूको प्रतिनिधित्व गर्दै आफ्नो मन्तव्यसहित नतिजा घोषणा गरिदिनको निमित्त म आदरणीय रोशन बोहरा सरलाई हार्दिक अनुरोध गर्दछु।
समय लामो नलिएर म सर्वप्रथम यस प्रदर्शनीका केही राम्रा पक्षहरू भन्न गइरहेको छु। व्यावहारिक, सिपमूलक र प्रयोगात्मक शिक्षामा विशेष जोड दिएको छ। यस प्रदर्शनीको राम्रो पक्ष हो। विद्यार्थीहरूको अलग अलग क्षेत्रको प्रतिभाले विकास विस्तार हुनुका साथै संस्थागत हुने अवसर पाएको छ। विद्यार्थीहरूलाई स्वस्थ प्रतिस्पर्धा, जिज्ञासु र सृजनशीलतातिर आकर्षित हुने र गर्ने काम गरेको छ। अन्य प्रतियोगिता, खेलकुद अन्य प्रतियोगिताहरू भन्दा यो अलिक पृथक खालको भएकोले यसबाट एक अर्को विद्यालयमा सिकाइ, सद्भावना र एउटा चाहिँ राम्रो प्रतिस्पर्धाको भावना बढ्न जाने कुराहरू यसका राम्रा पक्षहरू रहेका छन्। विद्यालय जम्मा हाम्रो जानकी गाउँपालिकामा 34वटा विद्यालयहरूको लिस्ट छ। त्यसमा हिजो एउटा विद्यालय उपस्थित थिएन। हामीले 33वटा विद्यालयहरूको मूल्याङ्कन गरेका छौँ। यो मूल्याङ्कन भन्ने कुरा कस्तो हुन्छ भने यहाँहरूको अथक परिश्रम छ, प्रयास छ। कति दिन लाग्यो माया लाउनलाई पाउनलाई, टुट्यो माया एकैछिनलाई भने जस्तो यहाँहरूले कत्रो प्रयास गर्नु भएको छ। यसमा कति दिन कति महिना विद्यार्थी भाइ बहिनीहरूको, शिक्षकहरूको, शिक्षा शाखाको र यो स्थानीय पालिकाको यसमा सहयोग, साथ, लगनशीलता रहेको छ। यहाँहरूको यो मेहनतलाई हामीले थोरै दिनमा थोरै छिनमा मूल्याङ्कन गर्न त सक्दैनौँ, तैपनि केही क्राइटेरियाहरू, केही चाहिँ यसका आधार स्तम्भहरूलाई हामीले आधार बनाएर मूल्याङ्कन गरेका छौँ। म सर्वप्रथम राम्रा हुने विद्यालयहरू जो तिनवटा विद्यालयले, अब थुप्रै विद्यालय छन्, हामीलाई प्रथम, द्वितीय र तृतीय नै चाहिन्छ। ती तिनवटा विद्यालयहरूले समेटेका पक्षहरूलाई म जोड्न चाहेको छु। भिरकुटी मावि सुवर्णपुरको भाषा कला साहित्यमा गायन कला थियो, स्पष्ट प्रस्तुतिकरण थियो। इङ्ग्लिस र नेपाली दुईटै भाषामा विद्यार्थीहरूले आफ्नो प्रस्तुति गरेका थिए। नक्सा तथा जीवन्त भाव झल्किने फोटो तथा चित्रकलाहरू थिए। धार्मिक स्थल निर्माण गरिएको थियो। सबैभन्दा नौलो प्रयोग एउटा फोटो फ्रेम, त्यसमा फोटो खिच्ने फ्रेमहरूको प्रयोग गरिएको थियो र विद्यार्थी भाइ बहिनीहरू विशेषतया उत्साहित हुनुहुन्थ्यो र शिक्षक स्टाफहरू पनि एकदम इनर्जेटिक तरिकाले त्यसमा लाग्नु भएको थियो। त्यसै गरी अर्को विद्यालयको राम्रो पक्ष म यहाँ चाहिँ व्यक्त गर्न चाहन्छु। अरुणोदय मावि खैरीफाटाका विद्यार्थी भाइ बहिनीहरू सांस्कृतिक पोसाकमा हुनुहुन्थ्यो। परम्परागत सिप र प्रविधिका कला र नमुनाहरू बनाइएका थिए। साहित्य सिर्जनामा विशेष उहाँहरूले भित्ते पत्रिका मार्फत जोड दिनुभएको थियो। चित्रकलाको पनि राम्रो प्रस्तुति थियो। मकैका दानाबाट एउटा चाहिँ विद्यालयको नाम लेख्ने एउटा राम्रो अभ्यास, त्यो कला उहाँहरूले देखाउनु भएको थियो। साइनबोर्ड बनाउने, भित्ते पत्रिका साप्ताहिक रूपमा प्रकाशन गरेर विद्यार्थीहरूका पृथक पृथक फरक फरक खालका प्रतिभाहरूलाई उहाँले प्रस्तुत गर्नुभएको थियो र यसै गरी प्रस्तुतिकरणमा स्पष्टता थियो र यी पक्षहरू अरुणोदय माविका राम्रा रहेका थिए। त्यसै गरी जनता नमुना मावि चाहिँ को वेशभूषा विद्यार्थीहरूको राम्रो थियो, साहित्य सिर्जना राम्रो रहेको थियो, विभिन्न सामग्री निर्माणहरू गरिएका थिए, प्रस्तुतिकरणमा स्पष्टता थियो, चित्रकलाहरू थियो। यसमा एउटा थप के थियो भने उहाँहरूले आफ्ना भाइ बहिनीहरू मार्फत गाँठाहरू बाँध्ने, डोरीबाट विभिन्न प्रकारका गाँठा बाँध्ने कलाहरूलाई पनि प्रस्तुत गर्नुभएको थियो र एउटा थप आकर्षण फेस पेन्टिङ पनि यसमा उहाँहरूले थप्नु भएको थियो र मौलिक तथा आधुनिक बाजाको प्रयोग गरेर साङ्गीतिक प्रस्तुतिमा पनि विशेष जोड दिनुभएको थियो र भित्ते पत्रिका मार्फत विद्यार्थीले आफ्ना प्रतिभाहरूलाई प्रस्फुटन गर्ने कामलाई विद्यालयले निरन्तरता दिएको र विद्यार्थी भाइ बहिनीहरूले यसरी अगाडि बढाउनु भएको थियो। यी आधारहरूलाई मूल्याङ्कन गर्ने क्रममा हामीले यो भाषा कला साहित्यको हाम्रो टिमले उहाँहरूको मूल्याङ्कन गर्दा भिरकुटी मावि सुवर्णपुरले तृतीय स्थान प्राप्त गर्न सफल भएको छ र विद्यालय परिवार र सम्पूर्ण प्रस्तुता र आफ्नो प्रेजेन्टेसन गर्ने सम्पूर्ण भाइ बहिनीहरूलाई हामी निर्णायकर्ताको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ र विशेष गरी अलिकति साहित्यिक र सृजनशीलतामा अझ जोड दिनुहोला भन्ने पनि तपाईँहरूलाई हामी थप गर्न चाहन्छौँ।
त्यसै गरी अरुणोदय माध्यमिक विद्यालय खैरीफाटाले द्वितीय स्थान प्राप्त गर्न सफल भएको छ। अरुणोदय खैरीफाटाको साहित्य सिर्जना र त्यहाँका भाइ बहिनीहरूले आफ्नो प्रस्तुत गरेको साहित्य, गीत, गजल, कविताहरूमा अझ सृजनशीलता थपियोस् र प्रधानाध्यापक लगायत सम्पूर्ण उत्साहित एउटा चाहिँ जागरुक स्टाफहरूलाई हामी विद्यार्थी भाइ बहिनीहरूलाई त्यो जागरुकताका लागि हामी अझ सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछौँ। र प्रथम स्थान हासिल गर्न सफल जनता नमुना मावि मुनुवा रहेको छ। जनता नमुना माविका विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै बधाई छ र शिक्षक स्टाफहरूले विशेष गरी यो आधुनिकता र मौलिक बाजाहरूलाई जो एउटा प्रयास गर्नुभएको छ, भाइ बहिनीहरूलाई यसमा चाहिँ अझ निखार थपेर यो खेलाडी कलाकारहरू राष्ट्रका गहना हुन्छन्। आज प्रतिस्पर्धाको रूपमा कुनै एउटा विद्यालयको सीमित रहलान्, भोलि यी विद्यार्थी भाइ बहिनीहरू हाम्रो देशकै गहना हुन्। जस्तो हिजो गाउँपालिकाको एउटा नौलो र राम्रो उदाहरण थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त गरेका खेलाडीहरूलाई सम्मान गरिएको थियो। यस्तै गरी भोलि हाम्रा कविहरू, कलाकारहरू, चित्रकारहरू, गीतकारहरू, गायकहरू यसरी यो मञ्चमा जानकी गाउँपालिकाको गौरव भएर उभिनुहुनेछ भन्ने शुभकामना दिँदै जानकी गाउँपालिकाका विद्यालयहरूले सम्पूर्ण प्रधानाध्यापकज्यू, यो चाहिँ हाम्रो शिक्षा शाखा गाउँपालिकाको सम्पूर्ण कार्यपालिका टिमले हामी लम्कीचुवा नगरपालिकामा कार्यरत रहेका शिक्षकहरूलाई यो मूल्याङ्कनकर्ताको जिम्मेवारी दिनुभयो। हाम्रो क्षमताले भ्याएसम्म मूल्याङ्कन गरेका छौँ। यसमा केही तलमाथि पर्न गएको छ भने यहाँहरूले त्यो कुरालाई मनन गर्नुहुनेछ र हामीले जो एउटा आधारहरूलाई यहाँहरूलाई भन्यौँ भाषा कला साहित्यका यी कुराहरूमा हामीले मूल्याङ्कन गरेको नतिजा यहाँहरूका बीच राख्दै हामी सम्पूर्ण विद्यालयहरूलाई सहभागी हुनुभयो। खेलमा जित हार मात्रै ठुलो कुरा होइन, प्रतिस्पर्धामा सहभागी हुनु पनि विद्यालयहरूको भाइ बहिनीहरूको महत्त्वपूर्ण कुरा हो। तर खेलको नियममा प्रथम हुनेको मात्रै चर्चा, स्थान पाउनेको मात्रै बढी चर्चा हुने गर्छ। त्यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा नराखेर यसलाई चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुहुनेछ र सम्पूर्ण विद्यालयहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै हाम्रो चाहिँ मूल्याङ्कन गर्ने क्रममा हामीलाई सहजीकरण गरिदिनु भएकोमा उत्साहित भएर हामीलाई साथ सहयोग र आफ्नो सहयोगको भावना जताइदिएकोमा हामी सम्पूर्ण निर्णायक तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आधारभूत विद्यालय तर्फबाट उत्कृष्ट कलातिर उत्कृष्ट हुन सफल जनकल्याण आधारभूत विद्यालय लायकपुर जो यो आयोजक विद्यालय छ यो रहेको छ, भाषा कला तर्फबाट उत्कृष्ट रहेको छ भने त्यसै गरी प्रावि तर्फबाट करुणा विद्यास्थली सुवर्णपुर उत्कृष्ट रहेको कुरा यहाँहरूका बीच राख्दै भाषा कला साहित्यको नतिजा ध्यानपूर्वक सुनिदिनु भयो र यसलाई त्यसै अनुसार ग्रहण गरिदिनु हुनेछ भन्ने विनम्रताका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
तृतीय स्थान श्री बिरकटी मावि सुवर्णपुर, त्यसै गरी द्वितीय स्थान श्री अरुणोदय मावि खैरीफाटा र प्रथम स्थान श्री जनता नमुना मावि मुनुवा। कृपया सम्बन्धित विद्यालयका प्रतिनिधिहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाज्यूहरू कृपया मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुहोला।
अर्को महत्त्वपूर्ण कुरा, जानकी गाउँपालिकाले यो एकदमै नवीनतम सृजनात्मक क्रियाकलापको आयोजना गरिदिएको छ। यसबाट आयोजक कमिटीका र आयोजना गर्नुहुने सम्पूर्ण गाउँपालिका परिवारलाई नै म निर्णायकको तर्फबाट, विज्ञान तथा प्रविधिको निर्णायकको तर्फबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसमा सम्पूर्ण विद्यालयले केही कुरा देखाउने, आफूमा भएको क्षमताहरू देखाउने अवसर पाउनुभयो भने केही कुराहरूबाट सिक्ने अवसर पाउनु भएको छ। यो केवल विद्यार्थीको मात्रै सिकाइ नभएर हाम्रो बुझाइमा यो अभिभावकहरूको पनि सिकाइ हो, शिक्षकहरूको पनि सिकाइ हो र सम्पूर्ण समुदायको र शिक्षा क्षेत्रकै सिकाइ भएकाले यसका लागि यो महत्त्वपूर्ण कार्यक्रमका लागि म जानकी गाउँपालिका परिवारलाई नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब म धेरै कुरा नराखिकन नतिजातर्फ अगाडि बढ्न चाहन्छु। हामीले विज्ञान तथा प्रविधि विषय अन्तर्गत 34वटा विद्यालयको यहाँ मूल्याङ्कन गरेका छौँ र हामी 4जना निर्णायक मण्डलका समितिका साथीहरू थियौँ र जसले हामीले मूल्याङ्कन गर्दा विभिन्न विधाहरू अन्तर्गत शैक्षिक सामग्रीहरू पाठ्यक्रमसँग कसरी सम्बन्धित रहेका छन्, विद्यार्थीले आफूले पढेको कुराहरू कसरी व्यवहारमा लागू गर्न सकेको छ भन्ने कुरालाई हामीले 10 अङ्कमा मूल्याङ्कन गरेका थियौँ। त्यसै गरी सामग्रीको कच्चा पदार्थ कस्तो प्रकारको प्रयोग गरेको छ, त्यसलाई कसरी प्रयोग गरेको छ भन्ने कुरा 5 अङ्कमा राखेका थियौँ। त्यसै गरेर निर्माणमा मौलिकता कतिको छ र नवीनतमता, त्यसमा सृजनात्मक क्षमता कतिको प्रयोग गरेको छ विद्यार्थीले भन्ने कुरामा 10 अङ्क र त्यसै गरेर त्यो शैक्षिक सामग्री विज्ञान प्रदर्शनीमा प्रयोग गरेका शैक्षिक सामग्रीहरू कस्तो प्रकारको छ भनेर वातावरण मैत्री कतिको छ भनेर 5 अङ्क र त्यसै गरेर सिकाइमा कसरी प्रयोग गर्न सकिन्छ, भविष्यमा गएर विद्यालयमा लगेर ती शैक्षिक सामग्रीहरू कसरी प्रयोग गर्न सकिन्छ भनेर 5 अङ्क र समग्र विद्यार्थीको चौतर्फी विकास गर्नका लागि यो कार्यक्रम आयोजना गरेकोले यसमा समग्र विद्यार्थीहरूको प्रस्तुतिकरणलाई पनि मध्यनजर गर्दै यसमा 15 अङ्क विभाजन गरेका थियौँ र जम्मा एकजना मूल्याङ्कनकर्ताले 50 अङ्कको मूल्याङ्कन गऱ्यौँ भने हामी चारजनाले जम्मा 200 अङ्कमा हामीले मूल्याङ्कन गरेका छौँ र यसमा सबै विद्यालयहरूले राम्रो प्रयास गर्नुभएको छ। यो पहिलो कार्यक्रम भएकाले धेरैका लागि सिकाइ हुन्छ र सिकाइ भएको होला भन्ने मैले महसुस गरेको छु र यो मेरा लागि पनि महत्त्वपूर्ण सिकाइ हो र यसबाट यो कार्यक्रम आगामी दिनमा पनि निरन्तरता पाउने हो भने धेरै विद्यालयले राम्रोभन्दा राम्रा क्रियाकलापहरू, राम्राभन्दा राम्रा शैक्षिक क्रियाकलापहरू, राम्राभन्दा राम्रा विषयवस्तुसँग जोडिएका क्रियाकलापहरू पनि यहाँ राख्न पाउनेछन् र आगामी दिनमा यो कार्यक्रम अझै राम्रो बन्दै जानेछ भन्ने मैले अपेक्षा राख्दै अब म यहाँ सरसर्ती हाम्रो चारजनाको मूल्याङ्कनबाट हुन त यो सम्पूर्णले देखिसक्नु भएको छ कुन विद्यालयले कतिको राम्रो गर्न सफल भएको छ त्यो सम्पूर्णले देखेकै हो, तर पनि हामीले थोरै क्राइटेरियामा राखेर त्यसलाई मूल्याङ्कन गर्ने जमर्को गरेका छौँ र यो हामीले 1 देखि 5 सम्ममा विज्ञान तथा प्रविधि अन्तर्गत उत्कृष्ट, त्यस्तै 1 देखि 8 सम्म आधारभूत तहमा उत्कृष्ट र माध्यमिक तहमा प्रथम, द्वितीय र तृतीय गरी 5वटा विद्यालयहरूलाई हामीले यो अङ्कनका आधारमा छनौट गरेका छौँ। म त्यसलाई घोषणा गर्न चाहन्छु। सर्वप्रथम म 1 देखि 5 सम्म मात्रै सञ्चालन भएका विद्यालयको तर्फबाट उत्कृष्ट स्थान हासिल गर्न सफल भएको विद्यालयको नाम लिन चाहन्छु। उत्कृष्ट विद्यालय 1 देखि 5 सम्म रहेको छ राष्ट्रिय आधारभूत विद्यालय अमौरी। उहाँहरूलाई धन्यवाद तथा शुभकामना व्यक्त गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। यो 1 देखि 5 सम्ममा विज्ञान तथा प्रविधि अन्तर्गत प्रथम स्थान अथवा उत्कृष्ट स्थान हासिल गर्न सफल विद्यालय। त्यसै गरी म 1 देखि 8 सम्म आधारभूत तहमा विज्ञान तथा प्रविधि अन्तर्गत उत्कृष्ट रहन सफल भएको विद्यालय श्री पतञ्जलि विद्यास्थली दुर्गौली, पतञ्जलि एकाडेमीलाई हामी शुभकामना हार्दिक बधाई दिन चाहन्छौँ। अब आयो समग्रमा उत्कृष्ट 3 स्थान सफल हात पार्न सफल हुनुभएका विद्यालयहरूलाई उहाँहरूलाई पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र उहाँहरूको क्रमशः म तृतीय, द्वितीय र प्रथम गरेर उहाँहरूको नाम लिन चाहन्छु। कृपया ताली बजाइदिनु होला। सम्पूर्ण विद्यालयहरूको प्रतिनिधित्व गर्दै सम्पूर्ण विद्यालयहरूलाई पछि पार्दै तृतीय स्थान लिन सफल हुनुभएको छ विद्यालय श्री महेन्द्र मावि धर्मापुर। जोरदार ताली बजाइदिनु होला। त्यसै गरी द्वितीय स्थान हात पार्न सफल, द्वितीय स्थान हात पार्न सफल रहेको विद्यालय छ श्री अरुणोदय मावि खैरीफाटा। उहाँहरूलाई पनि हार्दिक बधाई तथा उज्जवल भविष्यको कामना गर्दछु। अब सम्पूर्ण विद्यालय परिवार, सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण जनसमुदायले देखेको र उत्कृष्ट रहन सफल भएको विद्यालय कुन होला कृपया गेस गरिदिनुहोस् एकपटक। यस उत्कृष्ट रहन सफल भएको सम्पूर्ण यहाँ उपस्थित व्यक्तित्वहरूको मन जित्न सफल भएको, निर्णायकहरूको मन जित्न सफल भएको विद्यालय श्री भिरकुटी मावि सुवर्णपुर, उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यो रह्यो नतिजाको कुरा र आशा छ आगामी दिनमा पनि जानकी गाउँपालिकाले यस्तै क्रियाकलापहरू गर्नेछ र शैक्षिक क्षेत्रमा फड्को मार्नेछ। र अब अन्तमा म यो कार्यक्रममा आयोजना गरेर हामीहरूलाई पनि निर्णायकको भूमिका दिएर यहाँसम्म बोलाइदिनु भएकोमा आयोजक श्री जानकी गाउँपालिकालाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरेर निर्णायक मण्डलमा रहेर हामीलाई सहयोग गरी यो नतिजा निकाल्नसम्म सहयोग गर्नुहुने निर्णायक मण्डलका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै सम्पूर्ण विद्यालयहरू यहाँ उपस्थित प्रतिस्पर्धामा भाग लिनुभएका सम्पूर्ण विद्यालयहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
द्वितीय पुरस्कार ग्रहण गर्नेछन् र धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ र अन्य सम्पूर्ण विद्यालयहरूलाई पनि एकदमै धेरै सम्मान र धेरै धेरै शुभकामना सँगसँगै बधाई ज्ञापन गर्न चाहन्छु। माध्यमिक तहतर्फको प्रतिनिधित्व गर्दै शिक्षकको तर्फबाट मन्तव्य राखिदिन टेकबहादुर धामी सर मञ्चमा आउँदै हुनुहुन्छ। कृपया तालीले उहाँलाई स्वागत गरिदिनु होला।
आजको यस कार्यक्रमका सभापतिज्यू, प्रशासकीय अधिकृतज्यू, शिक्षा शाखाका प्रमुखज्यू, सम्पूर्ण शाखाका प्रमुखज्यू र मञ्चमा चाहिँ आसीन सब यो जानकी गाउँपालिकाले शैक्षिक महोत्सव 2081 गरेकोमा यो उहाँले परिकल्पना जो गाउँपालिकाले चाहिँ गर्नुभयो, यसको लागि जानकी गाउँपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यसको चाहिँ निरन्तरता हुँदै जाओस्। यो त्यसपछि गएर यो काम गर्ने दौरानमा मैले आफ्नो विद्यालयमा विद्यार्थीहरूसँग चाहिँ स्वस्फूर्त रूपमा चाहिँ उहाँहरू चाहिँ सहभागी हुनुभयो। जस्तै योभन्दा अगाडि चाहिँ हामी चाहिँ कक्षामा पढाउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ काम चाहिँ ल पढ, यो लेख, यो गर भन्नु पर्थ्यो, तर करिब एक हप्तासम्म हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ आफै स्वस्फूर्त रूपमा म यो बनाउँछु भनेर चाहिँ आउनुभयो उहाँहरू चाहिँ। के त्यो चाहिँ वास्तवमा पढाइ हुनुपर्ने यस्तो हो है। तर हाम्रो चाहिँ नेपालमा कस्तो छ भनेपछि थ्योरी चाहिँ छ, यस किसिमको पढाइ विदेशमा चाहिँ हुन्छ। विदेशमा गएका कतिपयका चाहिँ छोराछोरीहरू विदेशमा जानुभएको होला पढ्नका लागि चाहिँ, उहाँलाई सोध्नुहोस् कस्तो पढाइ हुन्छ। 3 घन्टाको एक्जाम हुँदैन त्यहाँ, प्रोजेक्ट वर्कहरू चाहिँ दिइन्छ र त्यसैको आधारमा चाहिँ नतिजा चाहिँ दिइन्छ। अब हामी यहाँ कक्षा 10मा म इलेक्ट्रिसिटी चाहिँ पढाउँछु, तर हाम्रा चाहिँ विद्यार्थीहरू चाहिँ कस्ता हुन्छ त भन्दाखेरि चाहिँ एउटा घरको फ्युज चेन्ज गर्न चाहिँ सक्दैनन्। यस्तो किसिमको चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ शिक्षा चाहिँ छ। यो प्रयोगात्मक शिक्षामा चाहिँ जोड दिनुपर्ने चाहिँ हो। यो विद्यार्थीहरूले चाहिँ तपाईँको यो यसमा मेरो एउटा अनुभव के भयो भने जो विद्यार्थीहरू पढाइमा कमजोर चाहिँ थिए ती विद्यार्थीहरू नै यस्तो क्रियाकलापमा उहाँहरू चाहिँ बढी सहभागी चाहिँ हुनुभएको चाहिँ थियो ती क्रियाकलापमा चाहिँ। त्यसैले हरेक मान्छे हरेक क्षेत्रमा चाहिँ अब्बल हुन्छ, कोही पढाइमा अब्बल हुन्छ, कोही कलाकारितामा अब्बल हुन्छ, कोही नाच्नमा अब्बल हुन्छ, कोही चाहिँ गाउनमा अब्बल हुन्छ। सबैले आफ्नो चाहिँ क्षमता देखाउने चाहिँ अवसर चाहिँ पाउनुपर्छ यो। र एउटा चाहिँ काठमाडौँ महानगरपालिकाले एउटा कन्सेप्ट ल्याएको चाहिँ छ, बुक फ्री डे शुक्रबार भनेर चाहिँ फ्राइडे, त्यो कन्सेप्ट हाम्रो जानकी गाउँपालिकामा पनि चाहिँ आउनुपर्छ त्यो चाहिँ। त्यसपछि गएर अर्को एउटा अब यहाँ मञ्चमा आसीन हुनुहुन्छ, उहाँहरूलाई हाम्रो एउटा मैले साइन्स टिचरहरूको एउटा चाहिँ डिमान्ड राखेँ। यहाँ एउटा सूचना तथा प्रविधि भन्ने पाठ छ, त्यो पाठ भनेको चाहिँ शिक्षकहरूका लागि चाहिँ गाह्रो पाठ चाहिँ छ सूचना तथा प्रविधि भन्नेको। त्यो पाठ कस्तो छ भनेपछि चाहिँ हामी पढ्ने बेला चाहिँ त्यो सूचना प्रविधिको विकासै भएको चाहिँ थिएन। अहिले सूचना तथा प्रविधि चाहिँ आएको चाहिँ छ र हामीले चाहिँ कक्षामा शिक्षण गर्न चाहिँ गाह्रो हुन्छ। जानकी गाउँपालिकाले कम्तीमा चाहिँ जानकी गाउँपालिकाले आधारभूत तहमा पढाउने र मावि तहमा पढाउने चाहिँ शिक्षकहरूलाई चाहिँ यो सूचना तथा प्रविधिको चाहिँ तालिम चाहिँ दिनुपर्छ। यो मेरो चाहिँ डिमान्ड हो, नोट गर्नुहोला यो। त्यसपछि गएर अर्को के छ भने यो जानकी गाउँपालिकाले यत्रो चाहिँ खर्च चाहिँ गर्यो र यो हाम्रो लागि नयाँ चाहिँ हो र केही विद्यालयहरूले धेरै विद्यालयले चाहिँ राम्रो गर्नुभएको चाहिँ छ र आगामी वर्षमा मलाई लाग्छ अहिले 34वटा स्टल छन्, आगामी वर्षमा यो 34वटा स्टलले पुग्नेवाला चाहिँ छैन यो। र अर्को पनि मैले जानकी गाउँपालिकालाई एउटा सुझाव दिएँ, कम्तीमा 2 दिन 2वटा बस दौडाइदिनुहोस्।
टाढाका विद्यालयहरूलाई कम्तीमा 2 दिनमा 2वटा बस दौडाइदिनुहोस्, सबै ठाउँ पुग्नु पर्दैन। एरिया तोक्नुहोस्, विद्यालय तोक्नुहोस्। यहीँनिरको भिरकुटलाई बस चाहिँदैन, महेन्द्र शिशुलाई चाहिँ बस चाहिँदैन, अरुणोदयलाई बस चाहिन्छ, खरगोललाई चाहिँ बस चाहिन्छ, हिमालयलाई चाहिँ बस चाहिन्छ, मोतीनगरलाई बस चाहिन्छ, जनतालाई बस चाहिन्छ, खरगोललाई बस चाहिन्छ। यो पनि नोट गरिदिनु होला। त्यो गरेको भए यहाँ धेरै विद्यार्थीहरू चाहिँ उपस्थिति चाहिँ हुन्थे होला। र हामी शिक्षक, मैले हाम्रो साइन्स टिचरको एउटा ग्रुप चाहिँ थियो आज, अब अरू ग्रुपले गर्नुभयो या भएन, हाम्रो साइन्स टिचरको एउटा ग्रुपले हामीले 34वटा स्टल चाहिँ अनुगमन चाहिँ गरेका चाहिँ छौँ, 34वटा स्टलहरू चाहिँ। त्यसपछि गएर चाहिँ जहाँ जहाँ राम्रो लाग्यो मैले आफ्ना चाहिँ तपाईँको चाहिँ शिक्षक स्टाफलाई पनि त्यो लिएर चाहिँ देखाएको चाहिँ छु जहाँ जहाँ के त्यो हामी सिक्ने काम कहिल्यै सकिँदैन। म रिटायर हुन 13 महिना मात्र बाँकी छ, म पनि अहिलेसम्म सिक्दैछु। हामीलाई के लाग्छ भनेपछि शिक्षकलाई सबै कुरा आउँछ, आउँदैन। अहिलेको सूचना प्रविधिमा हामीभन्दा हाम्रा चाहिँ विद्यार्थी अगाडि चाहिँ छन्। त्यो चाहिँ हो, सिक्ने काम कहिल्यै पनि चाहिँ तपाईँको चाहिँ सकिँदैन। र त्यसपछि गएर चाहिँ अब यो एकदमै राम्रो चाहिँ छ र आगामी दिनमा हाम्रो चाहिँ सबैले मेहनत गरेर चाहिँ योभन्दा अझ धेरै राम्रो गर्नुपर्छ। र साथै अन्तमा मैले यो कामको आधारमा मूल्याङ्कनमा धनगढी उपमहानगरपालिका चाहिँ प्रथम र जानकी गाउँपालिका चाहिँ कैलालीमै दोस्रो हुनुभएकामा बधाई दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद सबैलाई, नमस्कार।
पुनः पनि नतिजा घोषणा गरिदिनको निमित्त शैक्षिक सामग्री तथा विविध विषयतर्फको मूल्याङ्कनको नतिजा सहित आफ्नो मन्तव्य राखिदिनको निमित्त म आदरणीय गुरु नाथुराम चौधरी सरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
र यसमा हामीले मूल्याङ्कनकर्ताको भूमिका निर्वाह गर्दै गर्दा सबभन्दा पहिला तीनजना हामीहरू मूल्याङ्कनकर्ताको रूपमा हामीहरू रहेका थियौँ र सबभन्दा पहिला यो हामीलाई तीनवटा विधाहरूमध्ये शैक्षिक सामग्री तथा विविध सामग्रीको रूपमा मूल्याङ्कनकर्ताको रूपमा राखेकोमा धन्यवाद दिन चाहन्छु। र हामीले हिजो अवलोकन गर्ने क्रममा सम्पूर्ण जति पनि सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूको शैक्षिक सामग्रीहरूको अवलोकन मूल्याङ्कन गर्ने क्रममा विभिन्न आधारहरू तयार गरिएको थियो, जुन जानकी गाउँपालिकाले पनि दिएको छ क्राइटेरियाहरू, र त्यसमा सँगसँगै हामीहरूले छुट्टै खालको आफ्नो एउटा क्राइटेरियाहरू त्यसमा पनि संलग्न गरेका थियौँ। र क्राइटेरिया सबभन्दा पहिला थाहा पाउनुपर्ने हुन्छ, जसमा चाहिँ कुनै पनि शैक्षिक सामग्रीहरू पाठ्यक्रमसँग सम्बन्धित कतिको छ, सामग्रीको जुन बनाउने पदार्थहरू छ, जस्तो कि किनेर बनाएको हो कि सङ्कलित गरेको हो कि अथवा निम्न कस्टको छ कि अथवा मूल्य नै नपर्ने कस्टको छ कि भन्ने सन्दर्भमा, र एउटा नवीनता अर्थात् मौलिकता, आफ्नै स्थानीय मौलिकता झल्किने खालको सामग्री कतिको छ। त्यस्तै वातावरण मैत्री एउटा आजभोलिको एउटा जल्दो बल्दो शैक्षिक सामग्री निर्माण गर्दाखेरि वातावरण मैत्री र वातावरण मैत्री नभएकोमा यसमा पनि एउटा 5 र 3 नम्बरको क्राइटेरिया छुट्याएको थियो। र बनाउनु एउटा महत्त्वपूर्ण कुरा हो भने त्यसलाई शिक्षा कक्षा कोठामा प्रयोग गर्नु अझ महत्त्वपूर्ण कुरा हुन्छ। त्यसको लागि एउटा क्राइटेरिया राखेका छौँ, सिकाइमा प्रयोग भन्ने। र विद्यार्थीसँग हामीले त्यो सोधेका थियौँ कि यो निर्माण मात्र गरेको हो कि कक्षामा प्रयोग पनि गर्नुहुन्छ शिक्षक शिक्षिकाज्यूहरूले भन्ने प्रश्नहरू पनि हामीले गरेका थियौँ। र विद्यार्थीको प्रस्तुतिकरण अथवा शिक्षकहरूको प्रस्तुतिकरण अन्तर्गत हामीले उहाँहरूको आत्मविश्वास, उहाँहरूले विषयवस्तु जुन कक्षामा कुन विषयमा पढाइ हुँदाखेरि ती शैक्षिक सामग्री प्रयोग गर्नुहुन्छ भन्ने कुराहरू र उनीहरूको विषयगत ज्ञान कस्तो छ भन्ने सन्दर्भमा हामीले बढी नम्बर यसमा फोकस गरेका थियौँ। र यसकै आधारमा हामीले तिनैजनाको प्राप्ताङ्कलाई औसत निकालेर प्रथम, द्वितीय, तृतीय हामीले घोषणा गरेका छौँ। र आधारभूत तर्फको उत्कृष्ट विद्यालय पनि हामीले घोषणा गरेका छौँ र प्रावि तहको तर्फबाट पनि हामीले एउटा उत्कृष्ट विद्यालयको रूपमा हामीले छनौट गरेका छौँ।
उत्कृष्ट प्रावितर्फको विद्यालयमा हामीले छनौट गरेको विद्यालयमा श्री करुणा विद्यास्थली सुवर्णपुर रहेको छ। प्रावितर्फको उत्कृष्ट विद्यालयमा यसमा विशेष के थियो भने नवीनता यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। उहाँको शिक्षक गणित पढाउने शिक्षकले एउटा नयाँ यो वर्ग भन्ने पढाइ जुन हुन्छ कक्षा कोठामा, त्यो वर्गको लागि एउटा नयाँ सूत्र उहाँहरूले एउटा खोज गरिरहेको र एउटा तयार गरेको साह्रै नवीनता लागेकोले हामी सबै मूल्याङ्कनकर्ताहरूले उहाँलाई चाहिँ नवीनतामा चाहिँ उत्कृष्ट नम्बर दिँदै र प्रावितर्फको एउटा नमुनाको रूपमा उहाँहरूले प्रस्तुत गर्न लागेको हुनाले उहाँ छनौट गर्नुभएको घोषणा गर्दछु। र त्यस्तै गरी आधारभूत विद्यालयतर्फ उत्कृष्ट अन्तर्गत श्री जनता आमाबी आधारभूत विद्यालय अमरावती रहेको घोषणा गर्दछौँ। अब समग्र विद्यालयको शिक्षण सामग्री को मूल्याङ्कन गर्दा तृतीय स्थान प्राप्त गर्नुभएको छ श्री जनकल्याण आबी लायकपुर। त्यस्तै गरी द्वितीय स्थान प्राप्त गर्नुभएको छ अरुणोदय मावि खैरीफाटा र प्रथम स्थान प्राप्त गर्नुभएको छ श्री भिरकुटी मावि सुवर्णपुर। र उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सहभागी विद्यालय परिवारलाई उच्च सम्मानका साथ हामी धन्यवाद दिँदै म मूल्याङ्कनको तर्फबाट बिदा हुन चाहन्छु। धन्यवाद।
आगामी दिनमा पनि सफलताको तपाईहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। अहिले मञ्चमा प्रथम पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ श्री भिरकुटी माध्यमिक विद्यालय सुवर्णपुर। उहाँहरूलाई हृदयदेखि बधाई ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनमा पनि सम्बन्धित विद्यालयहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। कक्षा 1-8 तर्फबाट पुरस्कार अमरावतीलाई हार्दिक बधाईसहित मञ्चमा आई पुरस्कार ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। शैक्षिक सामग्री एवं विविध पूर्ण विद्यालयहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र यससँगै यसैगरी प्रमाणपत्र तथा सम्मान ग्रहण गरिदिनको लागि निर्णायकज्यूहरूले हाम्रो सम्मान व्यक्त गर्न चाहन्छौँ। सम्मान ग्रहण गरिदिनको निमित्त, सम्मान ग्रहण गरिदिनको निमित्त सञ्चालन गर्नुहुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद। त्यसै गरी म मायाको चिनो ताली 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 चाहिँ जानकी गाउँपालिकाको यो बृहत शैक्षिक मेला कार्यक्रम। त्यसै गरी प्रिय भाइ तुलसीराम चौधरी ताली ताली ताली, हार्दिक बधाई।
आज यो कार्यक्रमले हाम्रो जुन जानकी गाउँपालिकामा यस्तो राम्रो कार्यक्रम भएछ, हाम्रो जुन सम्पूर्ण स्कुलका विद्यार्थी भाइ बहिनीहरूले हाम्रो त्यो किताबी ज्ञान मात्र नभएर आफ्नो विभिन्न किसिमका प्रतिभाहरू देखाएर जानुभएछ। सायद यो कार्यक्रमले हरेक विद्यार्थीको मनमा हलचल नै छाए जस्तो पनि लागेछ। यहाँहरूले आफ्नो विभिन्न किसिमका प्रतिभाहरू देखाउनु भएछ अनि शिक्षकहरूले पनि एकदमै मेहनती अनि विद्यार्थीहरूले पनि एकदम मेहनत गरेर सम्पूर्ण विद्यार्थी र शिक्षकहरू मिलेर यो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा म सम्पूर्ण विद्यालयहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र म पनि एउटा के अरे मुक्तक सुनाउन चाहन्छु। म धेरै कुरा बोल्न चाहँदैन, त्यही भएर म एउटा मुक्तक थारूमा नै भन्न चाहन्छु। सायद यो मुक्तक मेरो श्रीमानले लेख्नु भएको हो, म मनोरञ्जनको लागि मात्रै यहाँ प्रस्तुत गर्न चाहन्छु।
सूचना सम्प्रेषण गरिदिनु हुन हाम्रो शिक्षा शाखा प्रमुख अधिकारी धर्मनाथ कवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्णप्रति हार्दिक हार्दिक नमन र हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र सबै विद्यार्थी भाइ बहिनीहरू र शिक्षक गुरुहरू सबै यहीँ नै खटिनु भएकोले गर्दाखेरि भोलिको दिन हजुरको स्थानीय बिदा बसेको बिदाबाट कट्टी हुने गरेर भोलिलाई चाहिँ सार्वजनिक बिदा रहने बेहोरा जानकारी गराउँछु। हस्, धन्यवाद।
जति पनि उपस्थित हुनुहुन्छ सबै उपस्थित महानुभावहरू र यो कार्यक्रम सम्पन्न गर्नका लागि हरेक तह र तब्काबाट सहयोग गर्नुहुने सबैलाई धन्यवाद छ। धेरै कुरा गर्नु पनि पर्ने छैन, धेरै कुरा भइसकेको छ। म एउटा मात्रै कुरा राख्न चाहन्छु। यहाँ हामीले प्रदर्शनीमा प्रतियोगिता पनि गऱ्यौँ। तपाईँहरूलाई एउटा नाम कतिको याद छ थाहा छैन मलाई, उषा विष्ट कतिले चिन्नुहुन्छ? हाम्रै जानकी गाउँपालिकाकी हुन् उषा विष्ट, जसले सगरमाथा चढिन्, तपाईँ हामी सबैलाई थाहा छ। र उषा विष्टले सगरमाथा चढ्नुभन्दा पहिला चिया पसलमा हामी गफ भएको थियो, दाइ म त सगरमाथा चढ्छु भन्नुभयो। अनि मैले ऊ त्यो देखिने डाँडो चढाएको छ कि छैन भनेर सोधेँ, चढाएको छैन भन्नुभयो। होइन, त्यो डाँडो नचढे पनि धेरै मान्छेले सगरमाथा चढेका छन्, प्रयास गरेका छन्, म पनि प्रयास गर्छु भन्नुभयो। त्यसपछि उहाँले प्रयास गर्नुभयो, सगरमाथा चढ्न जानुभयो। पहिलो प्रयासमा आधी बाटोबाट फर्किनुभयो र फेरि पनि भेट भयो। अनि मैले सोधेँ सगरमाथा चढ्दाको अनुभव कस्तो रह्यो भनेर। नै अब पहिलो प्रयासमा सकिनँ, तर फेरि प्रयास गर्छु भन्नुभयो र फेरि उहाँले प्रयास गर्नुभयो। तपाईँ हामीलाई थाहा छ, उहाँले सगरमाथाको चुचुरो चढ पुग्नुभयो र त्यहाँबाट फर्केपछि फेरि मेरो गफ भयो, फेरि सोधेँ र उहाँले भन्नुभयो, मैले धेरै लामो कुरा भयो, अहिले समय नभएको हुनाले एउटा मात्रै वाक्य भन्न चाहन्छु। उहाँले भनेको एउटा मात्रै वाक्य के हो भने, दाइ सगरमाथा धेरैले चढे, सगरमाथा चढ्नलाई केही गाह्रो छैन, तर त्यहीँ बस्नलाई चाहिँ गाह्रो छ। तपाईँहरूले बुझिसक्नुभयो। यहाँ चाहिँ अब धेरै विद्यालयका कोही प्रथम सेकेन्ड थर्ड हुनुभएको छ होइन, उहाँहरूलाई त्यहीँ बस्न कति गाह्रो छ भन्ने कुरा चाहिँ आफै अनुभव गर्नुहोला। र जति पनि जसले स्थान सेक्योर गर्नुभएको छैन उहाँले पक्कै पनि प्रयास गर्नुहुनेछ भन्ने आशा राख्दै सहयोगी सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।